सूचनाको आधार खबर संसारको समाचार।
पुर्व राजा ज्ञानेन्द्रले नारायणहिटि दरबार छाड्नु अगाडि आज साँझ आफ्ना भनाइहरू सार्वजनिक गर्नुहुने भएको छ। गणतन्त्र कार्यान्वयनको घोषणा हुँदा पनि मौन रहनुभएका पुर्व राजाले २३९ वर्ष लामो राजतन्त्रको अन्त्यसँगै आज पत्रकारमाझ आफ्ना भनाई राख्न लाग्नुभएको हो। संविधान सभाको पहिलो बैठकले १५ दिनभित्र दरबार छाड्न दिएको समयावधि सकिन लाग्दा पुर्व राजाका परिवारले आज नारायणहिटि दरबार छोड्न लागेका हुन्। पुर्व राजाले माग गरे बमोजिम ज्ञानेन्द्र शाह र कोमल नागर्जुन दरबारमा केही समयका लागि बस्दैछन् भने उहाँकी आमा र हजुरआमा नारायणहिटि परिसरभित्रै बस्दैछन्। पुर्व राजाले एकतर्फी रूपमा मात्र आफ्ना धारणा राख्ने भनिएको पत्रकार सम्मेलनमा जननिर्वाचित संविधान सभाले घोषणा गरेको गणतन्त्रलाई सहर्ष स्वीकारेको अभिव्यक्ति आउने दरबार स्रोतले बताएको छ। यसअघि सरकारी सञ्चार माध्यम मार्फत आफ्ना अभिव्यक्ति राख्ने पुर्व राजाले इच्छा व्यक्त गरेको भए पनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अस्वीकृत गरिदिएपछि उहाँले पत्रकार सम्मेलनको आयोजना गर्न लाग्नुभएको हो। त्यसैगरी पुर्व राजाले श्रीपेच र राजदण्ड आजै सरकारलाई बुझाउनुहुने भएको छ। सञ्जीव बगाले, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।